नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। लिपुलेख सहमतिबारे प्रधानमन्त्री ओलीले आपत्ति जनाए पनि भारत र चीन तर्किए। राष्ट्रपति सीको रेडिमेड जवाफ। भारतीय प्रधानमन्त्री मोदीले दिएनन् औपचारिक भेट। सप्तकोशी नदीमा पानीको सतह बढ्यो। ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नागेपछि खतराको संकेत। शिक्षा विधेयकमा असन्तुष्ट हुँदै नेपाल शिक्षक महासंघ र निजी विद्यालय सञ्चालक आन्दोलित। विद्यार्थीको पठन पाठन अन्यलमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। दुई देशबीचको सम्बन्ध सुधारबारे छलफल। सीमा विवाद कम गर्ने सहमति। र एएफसी महिला च्याम्पियन्स लिगमा विभागीय टोली एपीएफ अल नासरसँग 6-1 गोल अन्तरले पराजित। एपीएफ अङ्कविहीन रहँदै चौथो स्थानमा सीमित। स्पेस समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सम्बन्धी प्रसङ्गबाट। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख सहमतिबारे आपत्ति प्रकट गरे। भारत र चीनबीच भएको निर्णयले नेपाली समाजमा दुई छिमेकीसँग आक्रोश पैदा भएका बेला ओलीको अडान प्रशंसायोग्य छ। तर यस सहमतिबारे चिनिया राष्ट्रपति सी जिनपिङले स्पष्ट जवाफ नदिए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने भेट गर्न नै इच्छुक देखिएनन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण यस्तो समयमा भयो कि जुन बेला चीन र भारतले नेपाली भूमि लिपुलेखलाई समेटेर व्यापारिक मार्ग बनाउने निर्णय गरे। दुई छिमेकीको बलमिचाइले नेपाली समुदायमा आक्रोश पैदा भएका बेला चीन भ्रमणमा गएका प्रधानमन्त्री ओलीले यो मुद्दालाई कसरी उठाउँछन् भन्ने चासो व्यापक थियो। तर शनिबार मात्रै चीन पुगेका ओलीले राष्ट्रपति सी जिनपिङसँग भेट गरेका छन्। उक्त भेटका क्रममा ओलीले चिनिया राष्ट्रपति सीसँग लिपुलेख सहमतिबारे आपत्ति जनाए। सीसँगको भेटका क्रममा ओलीले महाकाली पूर्वको भूमि नेपालको भएको दावी गरेका छन्। यो सँगै ओलीले नेपाल संघाई सहयोग संगठनको सदस्य बन्न चाहेको, चीनसँग पहिले नै सम्झौता भएका परियोजना र बीआरआई कार्यान्वयनको अपेक्षा, मल पेट्रोलियम अन्वेषण, मानव स्रोत विकास, जलवायु प्रतिरोधात्मक क्षमता वृद्धि तथा जनस्तरको सम्बन्ध विस्तारमा सहयोगको अपेक्षा सहित आफ्नो धारणा राखेको बताइएको छ। ओलीसँगको भेटमा चिनिया राष्ट्रपति सीले भने लिपुलेख विवादमा पक्ष बन्न नचाहेको र लिपुलेखमा नेपालको दाबीमा तटस्थ रहने जवाब फर्काएका छन्। चीनमै रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि प्रधानमन्त्री ओलीको साइडलाइन वार्ता तय भएको थियो, तर अन्तिम समयमा साइडलाइन वार्ता रद्द भयो। ओलीसँग भेट गर्न मोदी नै इच्छुक देखिएनन्। एउटै कार्यक्रमका लागि चीन पुगेका मोदी र ओली बीच भेट नहुने प्रधानमन्त्रीकै सचिवालयले जनाएको छ। मोदीले लिपुलेख सहमतिबारे प्रश्न उठ्छ भनेरै ओलीसँग भेट गर्न नचाहेको आकलन गरिएको छ। तर भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच भने करिब 1 घण्टा भेटवार्ता भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भेटका क्रममा मोदीले गत वर्ष कजानमा भएको छलफल उपयोगी बनेको, जसले सम्बन्ध सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। सीमाबाट सेना फिर्ता भएपछि शान्ति र स्थिरताको वातावरण सिर्जना भएको मोदीको भनाइ छ। भेटपछि राष्ट्रपति सीले भारत र चीन एकसाथ आउनु महत्त्वपूर्ण भएको तर्क समेत गरेको भारतीय सञ्चार माध्यमको दावी छ। प्रधानमन्त्री ओलीसँगको साइडलाइन वार्तालाई नकारेको भारतीय पक्षले यो विषयमा सुन्नै नचाहेको जस्तो देखिन्छ। चीन भ्रमणबाट फर्किएपछि प्रधानमन्त्री ओली भारत जाने कार्यक्रम छ। भारत भ्रमणका क्रममा पनि ओली लिपुलेख र अतिक्रमित भूमिका विषयमा दरिलो रूपमा प्रस्तुत हुनै पर्छ। यद्यपि लिपुलेख पासलाई व्यापारिक नाका बनाउन सहमत भएका दुई छिमेकीले नेपालको आवाजलाई कसरी सुन्छन् त्यो भने हेर्नै बाँकी छ।
सप्तकोशी नदीमा पानीको सतह बढेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रवक्ता योगराज खतिवड़ाका अनुसार गैराती 10 बजे गरिएको जलसतह मापनमा कोशी ब्यारेजमा पानीको प्रभाव प्रति सेकेन्ड 2,26,560 क्युसेक पुगेको छ। आइतबार दिउँसो 2 बजे 1,74,375 प्रति सेकेन्ड पानीको बहाव प्रवाह मापन गर्दा 23 ढोका खोलिएको थियो। प्रवक्ता खतिवड़ाका अनुसार कोशी ब्यारेजका 56 ढोकामध्ये अहिले 31 ढोका खोलिएका हुन्। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नागेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। सोही अनुसार रातो बत्ती बालिएको कन्ट्रोल रुमले जनाएको छ। पहाडी भेगमा भइरहेको वर्षाका कारण जलसतह बढ्दै गएको प्रहरी प्रवक्ता खतिवड़ाले बताए। साङ्घाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनका लागि चीनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली भेटघाटमा व्यस्त भएका छन्। प्रधानमन्त्री ओली चीनका राष्ट्रपति सी जिनपिङ र उनकी धर्मपत्नी पेङ लियुआनद्वारा आयोजित स्वागत समारोहमा सहभागी भएका छन्। त्यस्तै प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेट भएको छ। उनीहरूबीच सोमबार दिउँसो तियान्जिनमा भेट भएको भेटको तस्बिर सार्वजनिक गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालसँगको सम्बन्ध गहिरो र विशेष रहेको बताएका छन्। यसैबीच प्रधानमन्त्री ओली र भियतनामका प्रधानमन्त्री फाम मिन चिङबीच भेटवार्ता भएको छ। भेटका अवसरमा दुई देशबीचको सांस्कृतिक, कूटनीतिक र आर्थिक सम्बन्ध र सहकार्यका विविध पक्षमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री चिङले उपराष्ट्रपति भो थी आन सुवानको हालैको नेपाल भ्रमणको स्मरण गर्दै प्रधानमन्त्री ओलीलाई भियतनाम भ्रमणका निम्ति आमन्त्रण गरे। प्रधानमन्त्री ओलीले भियतनामको स्वतन्त्रताको लडाईँमा नेपालको ऐक्यबद्धता प्रकट गर्दै छोटो अवधिमा सो मुलुकले गरेको प्रगति सबैका निम्ति प्रेरक रहेको बताए। यस्तै प्रधानमन्त्री ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज साँझ द्विपक्षीय भेटवार्ता हुने भएको छ। तियान्जिन बेजिङ सम्मेलन केन्द्रमा आज साँझ 6:45 देखि 7:15 सम्मका लागि भेटको समय तय भएको छ। सोमबार नै ओलीले सम्मेलनमा सम्बोधन गर्नेछन्। सम्बोधनपछि उनले रुसका राष्ट्रपतिलाई भेट्नेछन्। रुस युक्रेन युद्धका क्रममा रुसले नेपाली नागरिकलाई सैनिकको रूपमा प्रयोग गरेको थियो। रुसी सेनामा भर्ती भएर युद्धमा ज्यान गुमाउनेहरूले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्। अहिले भर्ती बन्द भए पनि मृतकका परिवारहरूले क्षतिपूर्तिको माग गरिरहेका छन्। रुससँगको अहिले यो मुद्दा समेत रहेको बेला राष्ट्रपति पुटिनसँग भेट हुन लागेको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग औपचारिक भेटको समय भने अझै टुङ्गो लागेको छैन। नेपाल शिक्षक महासंघले आफ्ना माग सम्बोधन नभएको भन्दै चरणबद्ध आन्दोलनलाई निरन्तरता दिइरहेको छ। आगामी 25 गते शिक्षा विधेयक संसदमा निर्णयार्थ पेश हुने तयारी भइरहँदा शिक्षक महासंघ र सरकार बीच सहमति हुन सकेको छैन। निजी विद्यालय सञ्चालकहरू पनि विधेयकप्रति असन्तुष्ट छन्। नेपाल अभिभावक महासंघले भने शिक्षकहरूको आन्दोलनले विद्यार्थीहरूलाई कुनै प्रभाव पर्न नहुने बताएको छ। एक रिपोर्ट।
नेपाल शिक्षक महासंघको चरणबद्ध आन्दोलन जारी छ। निजी विद्यालय सञ्चालकहरू पनि सडक सङ्घर्षलाई थप कडा बनाउने बताइरहेका छन्। सरकारले भने आगामी 25 गतेको प्रतिनिधि सभा बैठकमा विधेयक निर्णयार्थ पेश गर्ने तयारी गरेको छ। शिक्षक र सरकारबीच बेला बेलामा छलफल नभएको पनि होइन, तर सरकार र शिक्षक महासंघबीच सहमति किन हुन सकेको छैन? नेपाल शिक्षक महासंघ सहमतिको कति नजिक छ त?
समितिमा छलफल चलिरहँदा पटक पटक बसेका हौँ, उपसमितिमा छलफल चलिरहँदा पनि बसेका हौँ। समितिमाबाट प्रतिनिधि सभामा पुगेपछि छलफल भएको छैन।
सामुदायिक शिक्षकहरूको मागहरूमा स्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्वका लागि तोकिएको आन्तरिक परीक्षाको प्रतिशत सहमति अनुसार हुनुपर्ने, गोल्डेन ह्यान्डसेक अन्तर्गत दिइने रकम किटान गरी तोकिनुपर्ने, स्थायी शिक्षकको आवधिक बढुवाको प्रबन्ध समावेश हुनुपर्ने, सम्पूर्ण अस्थायी अवधिको गणना हुनुपर्ने, म्याद सकिएका अध्यापन अनुमति पत्रको म्याद थप्ने कुरा समेटिनुपर्ने र स्वीकृत दरबन्दीमा कार्यरत अस्थायी करार शिक्षकका लागि आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गरिनुपर्ने लगायत रहेका छन्। यता निजी विद्यालय सञ्चालकहरूले पनि सरकारको तयारीप्रति असन्तुष्टि व्यक्त गर्दै आन्दोलनलाई थप कडा बनाउने बताउँदै आएका छन्। उनीहरूको मुख्य माग भनेको निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने शब्द विधेयकबाट हटाउनु पर्ने हो। निजी विद्यालय सञ्चालकहरू हाल अभ्यासमा रहेको जम्मा जम्मी विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिनुपर्ने पक्षमा छन्, तर पूर्ण छात्रवृत्ति दिन नसकिने उनीहरूको भनाइ छ। त्यसैले उनीहरूले पूर्ण छात्रवृत्ति भन्ने शब्द नै हटाउनु पर्ने माग राखेका छन्। आफ्ना मागहरू विधेयकमा नसमेटिए विद्यालय बन्द गर्ने समेत निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालको चेतावनी छ।
हामीले ठप्प स्कुल बन्द गराउँछौँ। यो देशमा मान्यका बच्चा पढ्ने पनि प्राइभेट स्कुलमै हो, मन्त्रीका पढ्ने पनि प्राइभेट स्कुल, धनीका पढ्ने प्राइभेट स्कुल, गरिबका पनि प्राइभेट स्कुलमै हो, हैन? 5 दिन स्कुल बन्द, प्राइभेट स्कुल बन्द भयो भने उथलपुथल हुन्छ ल, यति हो, उथलपुथल हुन्छ, हाम्रो माग पुरा हुन्छ।
सामुदायिक तथा निजी विद्यालयका सञ्चालकहरूको आन्दोलनले विद्यार्थीको भविष्यमा कस्तो असर पर्ला भन्ने चिन्ता बढेको छ। शिक्षक र निजी विद्यालय सञ्चालकहरूको आन्दोलनले विद्यार्थीहरूमा मनोवैज्ञानिक असर पारिरहेको नेपाल अभिभावक महासंघ नेपालका अध्यक्ष शिवप्रभात भण्डारीको भनाइ छ।
शिक्षकहरूले मर्यादित र विद्यार्थीहरूलाई असर नपर्ने गरी आफ्ना मागहरू सरकार समक्ष राख्न उनको सुझाव छ।
तर आन्दोलनको नाममा बन्दै मात्र गरिदिरहने, फेरि पढाउने मास्टरले बन्द गरिदिने, स्कुल सञ्चालन गर्ने प्रिन्सिपलले बन्द गर्ने, त विद्यार्थीलाई के पर्ला, कस्तो छाप पर्ला? त्यस कारणले यो आन्दोलनको परिस्थिति नआओस्। यदि मैले अहिले भनेको जस्तै, हामीले भनेको जस्तै अभिभावकहरूलाई वा हामी जस्तो अभिभावक महासङ्घलाई चाहिँ के भन्छौँ भने सरकार भन्दा नि अहिले त पार्लियामेन्टेरियनहरू, मान्य सांसदहरूले।
शिक्षा विधेयकमा देखिएको विवादले शिक्षा क्षेत्रमा अन्यलता थपेको छ। सरकार, शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरू सबैले आआफ्ना अडानहरू राखेका छन्। अब सरकारले यो समस्या कसरी समाधान गर्छ र 25 गतेको प्रतिनिधि सभा बैठकमा पेश गरिने विधेयकमा के कस्ता परिवर्तनहरू आउँछन् त्यो भने हेर्न बाँकी नै छ। स्पेस समाचारका लागि क्यामेरामा हृदय शाक्यका साथ युवराज पंगाली, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खोटाङका तत्कालीन 3 जना जिल्ला शिक्षा अधिकारी जीसीएस सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको भन्दै अख्तियारले खोटाङका तत्कालीन जिल्ला शिक्षा अधिकारी डाक्टर गणेश प्रसाद भट्टराई, केशव प्रसाद दाहाल र ज्ञानमणि नेपाल प्रधानाध्यापक, नेपाल विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 4 स्थित श्री लक्ष्मी माध्यमिक विद्यालय बडहरेको विद्यालय भवन निर्माण गर्दा तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्षको मिलेमतोमा डीपीसी मात्र तयार गरी रकम हिनामिना गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेश कुमार पौडेलले बताए। उनका अनुसार खोटाङको 4 कोठी आरसीसी भवन निर्माणका लागि जिल्ला शिक्षा कार्यालयले 24 लाख र विद्यालयले बेहोर्ने जनश्रमदान 25% समेत गरी 30 लाख लागत एस्टिमेट तयार गरी भवन बनाउन 2071 साल चैत 22मा सहमति भए पनि शर्त विपरीत भवन निर्माणको काम नगरी नै पटक पटक 24 लाख लिएकोले उनीहरू विरुद्ध मुद्दा दायर गरिएको हो। अख्तियारले जिल्ला शिक्षा अधिकारी डाक्टर गणेश प्रसाद भट्टराईसँग 10 लाख, अर्का 2 जीसीए 2 केशव प्रसाद दाहाल र ज्ञानमणि नेपालसँग जनही 14-14 लाख, तत्कालीन लेखापाल सुरेश कुमार श्रेष्ठसँग 24 लाख, तत्कालीन सब इन्जिनियर शिवराज राईसँग 24 लाख, तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पृथ्वी दाहालसँग 8 लाख बिगो माग गरेको छ। यसैगरी विद्यालयका तत्कालीन प्रधानाध्यापक द्वय राजेन्द्र प्रसाद दाहाल र ऋषिराम पोखरेलसँग जनही 8 लाख, विद्यालयका वर्तमान प्रधानाध्यापक नयन कुमार राई र विद्यालयका तत्कालीन लेखापाल सीता कार्कीसँग 5,00,120 रुपियाँ र भवन निर्माण गर्ने जिम्मा पाएका अर्जुन तामाङसँग 16 लाख रुपियाँ बिगो अख्तियारले माग गरेको छ। धनुषाको जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरा रूपैठामा आइतबार हिन्दू समुदाय र प्रहरी झडप भएको छ। त्यहाँको अवस्था तनावग्रस्त बनेको थियो। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार स्थिति नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास प्रहार र हवाई फायर गरिएको छ। स्थानीय झण्डा चोकमा रहेको टावर लाइट पोलमा मुस्लिम समुदायले लगाएको हरियो झण्डाको विषयमा हिजो विवाद हुँदा दुई समूह बीच झगडा भएको थियो। गणेश पूजाको मूर्ति विसर्जन गरी फर्किने क्रममा सो झण्डा हटाउन खोज्दा झडप भएको थियो। त्यस क्रममा प्रहरीले 11 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। दुईजना घाइते भएका थिए। डीएसपी सिंहका अनुसार आइतबार दुवै समुदायका भलाद्मी प्रहरी प्रशासन बसेर दुवै समुदायको झण्डा उक्त चोकबाट हटाउने सहमति भएको थियो। सोही सहमति अनुसार प्रहरीले मुस्लिम समुदायले लगाएको झण्डा हटाएको र हिन्दू समुदायले लगाएको झण्डा हटाउन खोज्दा ढुङ्गा मुढा भएको हो। आगामी कार्तिक 17 गते रूपन्देही 3 उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट डाक्टर लेखजङ थापा उम्मेद्वार बन्ने भएका छन्। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका doctor Thapa primary election leadership academy political प्रोक्सोमिटीमा विधिबाट अन्य 8 जनालाई पछि पारेर उम्मेद्वार छनौट हुन सफल भएका हुन्। उपनिर्वाचनका लागि सिद्धार्थनगर 9 का थापासहित सुलभ खरेल बुटोल 16, पृथ्वेन्द्र उपाध्याय सिद्धार्थनगर 7, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्यपुर ठिमी 6 भक्तपुर, रचना छेत्री सिद्धार्थनगर 3, पूनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुप्रसाद अर्याल बुटोल 17 रूपन्देही रहेका थिए। उनीहरूमध्ये थापाले रासोपाको प्राइमरी इलेक्सनबाट आइतबार निर्वाचित भएका हुन्। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट र सामाजिक अभियन्ता हुन्। उनले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा लामो समय बिताएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनको अन्तिम चरणमा रहेको बताएका छन्। चलचित्र विकास बोर्डको 25औं वार्षिकोत्सव तथा रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उक्त फ्रेमवर्क चाँडै मन्त्री परिषदबाट पारित भई कार्यान्वयनमा जाने उनको भनाइ छ। उनले डिजिटल नेपाल नीति अन्तर्गत पर्यटन, शिक्षा, सुशासन, विपद व्यवस्थापन लगायत 8 क्षेत्रमा प्रविधिको प्रयोगलाई विस्तार गर्ने सरकारको तयारी रहेको बताए। उनले कृत्रिम बुद्धिमत्ता एआई को विकास र प्रयोगलाई तीव्रता दिन पाँचौं पुस्ताको दूरसञ्चार प्रविधि 5G आवश्यक रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यका र पोखरा उपत्यकाबाट माघ महिनाभित्र 5G परीक्षण सुरु हुने जिकिर समेत गरे। उनले एआई को प्रभावकारी प्रयोगका लागि 5G network अनिवार्य जस्तै भएको कारण सरकार प्राथमिकताका साथ काम गरिरहेको दावी गरे। आगामी वर्षभित्र 5G विस्तार सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको उनको भनाइ छ। सातवटै प्रदेशमा IT data centre तथा एआई केन्द्र स्थापना गर्नका लागि समेत सरकार लागि परेको मन्त्री गुरुङले जानकारी दिए।
एआई प्रयोग हुने र एआई प्रयोगको लागि चाहिँ 5G network चाहियो अब हामीलाई। त्यस कारणले यो वर्षदेखि यही वर्ष अब माघभित्र हामी चाहिँ काठमाडौँ भ्याली अहिले ट्रायलको रूपमा यहाँबाट सुरु गर्छौँ। काठमाडौँ भ्याली र पोखरा भ्यालीबाट 5G network सुरु हुन्छ माघदेखि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्टरनेटको एकदम धेरै क्वालिटीको इन्टरनेट आउने, एकदम फास्ट इन्टरनेट आउने, त्यसले गर्दाखेरि एआई चाहिँ प्रयोगमा त्यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्छ।
बैंकिङ ठगीका मुद्दाहरू बढिरहेको उल्लेख गर्दै मन्त्री गुरुङले यसको नियन्त्रणका लागि आवश्यक कानून निर्माण प्रक्रिया अघि बढिरहेको समेत बताए। मानव अङ्ग मृगौला बेचबिखनमा संलग्न 7 जनाको गिरोहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरी मानव अनुसन्धान बेचबिखन ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। भारतको नयाँ दिल्लीमा बसेर सो गैरकानुनी कार्यमा नायकीको भूमिका निर्वाह गरिरहेका सिन्धुपाल्चोकका श्यामकृष्ण भण्डारीलाई महेन्द्रनगरबाट र उनको सहयोगी रूपमा रहेका सुजन भारतीलाई वीरगञ्जबाट पक्राउ गरी सङ्गठित अपराध अन्तर्गत कारवाही अघि बढाइएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्णप्रसाद पङ्गेनले जानकारी दिए। सो गिरोहले पैसाको प्रलोभनमा पारेर काठमाडौँ, नुवाकोट, काभ्रेपलाञ्चोक, धादिङ लगायतका सर्वसाधारणलाई भारतको नयाँ दिल्ली लगेर गैरकानुनी रूपमा मृगौला झिकी बिक्री गर्ने गरेको पाइएको पनि प्रहरीले जनाएको छ।
को दिल्लीमा लगेर नेपालीहरूको अङ्ग झिक्ने र त्यहीँबाट अङ्गको कारोबार गर्ने, गैरकानुनी अङ्ग झिकेपछि त्यहीँबाट कारोबार गर्ने भन्ने हामीले अनुसन्धानको क्रममा सूचना पायौँ, अनुसन्धानको क्रममा पत्ता लाग्यो। त्यसपछि हामीले अपरेसन सिल्ड भनेर एउटा गैरकानुनी अङ्ग प्रत्यारोपण अथवा गैरकानुनी अङ्ग झिक्ने मानिसको चाहिने जीवन रक्षाका लागि अपरेसन सिल्ड भन्ने त्यसलाई नाम दिएर यसको अनुसन्धान अगाडि बढायौँ।
सो गिरोहलाई सङ्गठित अपराध ऐन अन्तर्गत कारवाही प्रारम्भ गरिएको पनि प्रहरीले जनाएको छ। सो ऐन अन्तर्गत मानव बेचबिखन र गैरकानुनी रूपमा अङ्ग बेचबिखनमा संलग्नलाई 10 वर्ष कैद र 2 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको पनि प्रहरी वरिष्ठ उपरीक्षक पङ्गेनीले बताए। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ। साथै अरब सागरबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको देखिन्छ। हाल मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सोमबार देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर साधारणतया बदली रहनेछ। सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग।
नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 140 रुपैयाँ 82 पैसा र बिक्री दर 141 रुपैयाँ 42 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 92 रुपैयाँ 10 पैसा र बिक्री दर 92 रुपैयाँ 50 पैसा। क्यानाडियन डलर एकको खरिद दर 102 रुपैयाँ 45 पैसा र बिक्री दर 102 रुपैयाँ 89 पैसा निर्धारण गरिएको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 164 रुपैयाँ 56 पैसा र बिक्री दर 165 रुपैयाँ 26 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 190 रुपैयाँ 17 पैसा र बिक्री दर 190 रुपैयाँ 98 पैसा कायम गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अब विदेशका समाचार। चीनको तियान्जिनमा जारी सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच द्विपक्षीय भेटवार्ता भएको छ। भेटवार्तापछि भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै दुई नेताबीच सीमामा शान्ति कायम राख्नेदेखि आर्थिक र जनस्तरको सम्बन्ध सुदृढ गर्ने सम्मका विषयमा सकारात्मक कुराकानी भएको जनाएको छ। भारतको विदेश मन्त्रालयका अनुसार दुवै नेताले भारत र चीन एक अर्काका प्रतिद्वन्द्वी नभई विकास साझेदार भएको कुरामा प्रतिबद्धता व्यक्त गरेका छन्। भेटमा प्रधानमन्त्री मोदीले सन् 2026मा भारतमा आयोजना हुने ब्रिक्स शिखर सम्मेलनका लागि राष्ट्रपति सीलाई निमन्त्रणा समेत दिएका छन्। विज्ञप्तिमा दुवै पक्षले आफ्नो सम्बन्धलाई कुनै तेस्रो मुलुकको दृष्टिकोणबाट नहेर्ने कुरामा जोड दिँदै रणनीतिक स्वायत्तताको अभ्यास गर्नेमा सहमति जनाएका छन्। यसका साथै भारतले दुई देशबीचको व्यापार असन्तुलनलाई सम्बोधन गर्ने गरी द्विपक्षीय व्यापार बढाउनु पर्नेमा जोड दिएको छ। दुवै देशको सम्बन्धमा सकारात्मक प्रगति भएको भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। त्यस्तै विज्ञप्ति अनुसार भेटमा प्रधानमन्त्री मोदीले द्विपक्षीय सम्बन्धको निरन्तर विकासका लागि सीमा क्षेत्रमा शान्ति र स्थिरताको महत्त्वलाई जोड दिएका थिए। गत वर्ष सीमाबाट सफलतापूर्वक सेना फिर्ता गरिएको र त्यस यता शान्ति कायम रहेकोमा दुवै नेताले सन्तोष व्यक्त गरे। यसका साथै कैलाश मानसरोवर यात्रा र पर्यटक भिसा पुनः सुरु भएपछि अब सिधा उडान र भिसा सहजीकरण मार्फत जनस्तरको सम्बन्धलाई थप बलियो बनाउनु पर्नेमा पनि सहमति भएको छ। अब खेलकुदका समाचार। साउदी अरबको अल नासर क्लबले विभागीय टोली एपीएफलाई 6-1ले हराउँदै एएफसी महिला च्याम्पियन्स लिगको प्रारम्भिक चरण सकाएको छ। यो नतिजासँगै अल नासर समूह बीमा 3 अङ्कसहित तेस्रो स्थानमा रह्यो भने एपीएफ अङ्कविहीन रहँदै चौथो स्थानमा सीमित भयो। दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका थिए। खेलको चौथो मिनटमै अल नासारले अग्रता लियो। एपीएफकी अनिता बस्नेतको कार्नरलाई गोलकिपर मोना अल्वाइसले लाइनबाटै बचाउँदै तुरुन्तै लामो पास मार्फत काउन्टर अट्याक सुरु गरिन्। बल सुखन साले मार्फत क्लारा लुभाङ्गासम्म पुग्यो र उनले सहजै गोल गरिन्। लुभाङ्गाले त्यसपछि पनि लगातार दबाब बनाइन्, तर एपीएफकी गोलकिपर अन्जिला सुब्बाले उनका दुई प्रहार रोकिन्। 41औं मिनटमा भने अल नासारले दोस्रो गोल जोड्यो। काथे लेनको क्रस एपीएफको डिफेन्सलाई छलेर मारिया दा सिल्भाले नजिकैबाट प्रहार गर्दै गोल गरिन्। दोस्रो हाफमा एपीएफले प्रदर्शन सुधार्यो र 50औं मिनटमा गोल फर्कायो। अलोवाइज पोस्ट छाडेर अगाडि निस्किँदा सविता राणा मगरले मिडफिल्ड नजिकैबाट प्रहार गरी शानदार गोल गरिन्। तर 62औं मिनटमा अल नासारले अग्रता पुनः फराकिलो बनायो। दायाँपट्टिबाट दौडिएकी रुथ किपोईको क्रसलाई लुभाङ्गाले टाढाको पोस्टबाट फिनिसिङ गर्दै स्कोर 3-1 बनाइन्। 70औं मिनटमा दा सिल्भाले बायाँ भागबाट फ्रीकिक मार्फत चौथो गोल गरिन्। त्यसपछि 80औं मिनटमा उनले टाढाबाट सोरिङ सुन्दर गोल गर्दै व्यक्तिगत पाँचौं गोल थपिन्। 86औं मिनटमा सालिहीले अफसाइड ट्याप गर्दै एन्जेलालाई ड्रिबल गरेर टोलीलाई 6-1 को शानदार जित दिलाइन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। लिपुलेख सहमतिबारे प्रधानमन्त्री ओलीले आपत्ति जनाए पनि भारत र चीन तर्किए। राष्ट्रपति सीको रेडिमेड जवाफ। भारतीय प्रधानमन्त्री मोदीले दिएनन् औपचारिक भेट। सप्तकोशी नदीमा पानीको सतह बढ्यो। ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत। शिक्षा विधेयकमा असन्तुष्ट हुँदै नेपाल शिक्षक महासंघ र निजी विद्यालय सञ्चालक आन्दोलित। विद्यार्थीको पठन पाठन अन्यलमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। दुई देशबीचको सम्बन्ध सुधारबारे छलफल। सीमा विवाद कम गर्ने सहमति।
र एएफसी महिला च्याम्पियन्स लिगमा विभागीय टोली एपीएफ अल नासारसँग 6-1 गोल अन्तरले पराजित। एपीएफ अङ्क विहीन रहँदै चौथो स्थानमा सीमित। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।